राप्रपाका प्रवक्ता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले पार्टीको जारी केन्द्रीय समिति बैठक पार्टीको मूल एजेन्डामा केन्द्रित हुन नसकेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका छन्, कतै राप्रपा केन्द्रीय समितिको बैठक कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर त भएन? राष्ट्र र देशवासीको हितका लागि अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाएर मूल एजेन्डामा केन्द्रित गर्नुपर्नेमा उनको जोड छ। संविधान संशोधनको विषयमा राजनीतिक दलहरूका बीच छलफल चलिरहेकाले राप्रपाले पनि यो विषयमा आफ्नो धारणा स्पष्ट पार्नुपर्ने शाहीले बताए। संविधान संशोधनका एजेन्डाको पहिलो नम्बरमै शाहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय स्वरूपको प्रस्ताव गरेका छन्। एकजना व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी संविधान संशोधन गर्नुपर्नेमा उनको जोड छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था राप्रपाका प्रमुख सचेतक समेत रहेका शाहीको प्रस्ताव छ। प्रदेश संरचना, धर्मनिरपेक्षता, राष्ट्रियता, राष्ट्रपति र राजाको बारेमा जनमत संग्रह जस्ता विषयमा समेत उनले पार्टीलाई निर्णय लिनुपर्ने बताए। संविधान संशोधनका लागि अन्य एजेन्डा समेत पार्टीले अगाडि बढाउनु पर्नेमा शाहीको जोड छ। राप्रपाको केन्द्रीय समिति बैठक चलिरहेकै बेला शाहीले यस्तो धारणा बाहिर ल्याएका हुन्।